You are welcome to my channel, New Creation Rai Santosh.
सबैजनालाई नमस्कार, म सन्तोष राई, न्यू क्रिएसन राई सन्तोष युट्युब च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक श्रोता महानुभावहरू, यसरी मौरी चाहिँ हेर्नुहोस्, यो रुटमा चाहिँ आइरहेको छ, तर चाहिँ इन्ट्रान्स चाहिँ कहीँ पनि छैन। दर्शक श्रोता महानुभावहरू भित्र पस्ने यहाँ पनि छैन। हेर्नुहोस्, तपाईँहरूलाई अचम्म लाग्छ होला होइन, कतैबाट पनि छैन यसको चाहिँ भित्र पस्ने। दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्, तर तपाईँहरूलाई चाहिँ अचम्म लाग्छ होला, तर अचम्म नमान्नुहोस् दर्शक श्रोता महानुभावहरू। यसरी चाहिँ मौरी चाहिँ तितर बितर भइरहेको छ हेर्नुहोस् सबैतिर। यो चाहिँ कस्तो भने यो हाइपदेखि चाहिँ मतलब अथवा यो लकदेखि चाहिँ भनौँ अब ट्रेडिसनल मुडे घारदेखि चाहिँ मैले चाहिँ मौरीको चाका झिकेको थिएँ, काटेको थिएँ, अथवा साइन्टिफिक हाइपमा चाहिँ मैले सारेको थिएँ दर्शक श्रोता महानुभावहरू। र यिनीहरूको चाहिँ अब पहिलेदेखिको चाहिँ अब होइन अब जेनरल हेबिट भनौँ न, यो ठाउँमा आउने होइन जाने, आउट गोइङ इन्कमिङ गर्ने ठाउँ भएको कारणले गर्दाखेरि फेरि त्यो साइन्टिफिक हाइपबाट चाहिँ फेरि यो ठाउँमा आएको छ। यिनीहरू चाहिँ दिनमा एक खेप दुई खेप चाहिँ यिनीहरू बाहिर निस्किने गर्छ हावा खान अथवा भनौँ अथवा चाहिँ आफ्नो चाहिँ बच्चाहरूलाई चाहिँ फ्लाइ गर्नको लागि ट्रेनिङ दिन्छ यिनीहरूले। त्यसको लागि पनि आफूभन्दा अग्रज चाहिँ सिनियर चाहिँ भनौँ मौरीहरूले चाहिँ त्यसरी चाहिँ सिकाउँछ, भनौँ आफूभन्दा जुनियरलाई चाहिँ उड्नको लागि सिकाएको हो त्यो। त्यसैले गर्दाखेरि बाहिर निस्केको मौरीहरू भन्ने भनाइ छ। तपाईँहरूको चाहिँ के कस्तो लाग्छ कमेन्टमा लेख्नु होला, तपाईँहरूले जानुभएको अनुभवहरू सेयर गर्नु होला, मलाई पनि कमेन्टमा लेखिदिनुहोस् दर्शक श्रोता महानुभावहरू। कुनैले चाहिँ अब हावा खान निस्केको भन्छ, कुनैले के भन्छ होइन दर्शक श्रोता महानुभावहरू। र हेर्नुहोस् यसरी चाहिँ रे पनि यिनीहरूले हेर्नुहोस् यो ठाउँ छोडेको छैन, अथवा चाहिँ यही ठाउँमा फेरि चाहिँ ग्याङहरू आएर बसेको छ। यसको मतलब कस्तो हुन्छ भने मैले चाहिँ मेरो चाहिँ उता साइडको घरको उता त्यो बरन्डातिर चाहिँ मैले चाहिँ यसको चाहिँ हाइप चाहिँ जुन चाहिँ मैले साइन्टिफिक हाइप चाहिँ उता लगाएर राखेको छु दर्शक श्रोता महानुभावहरू। र यिनीहरूले चाहिँ फेरि चाहिँ यही ठाउँमा आएर चाहिँ यिनीहरूले चाहिँ फेरि चाहिँ पस्न चाहिँ अब जमर्को गरिरहेको छ, भनौँ पस्न कोसिस गरिरहेको छ दर्शक श्रोता महानुभावहरू। यसमा चाहिँ अब कस्तो हुन्छ भने अब तिनीहरू चाहिँ जब चाहिँ अर्को चाहिँ जुन अब चाहिँ रानी भएको चाहिँ हाइपबाट चाहिँ निस्किरहेछ दर्शक श्रोता महानुभावहरू, र निस्किन्छ र तिनीहरू त्यहाँदेखि निस्किएर फेरि यो ठाउँमा आउँछ, फेरि यहाँदेखि फ्लाइ गरेर फेरि त्यो ठाउँमा जान्छ र एक दुई दिन चाहिँ यस्तो खालको हुन्छ क्या दर्शक श्रोता महानुभावहरू। यो चाहिँ यिनीहरूले जब चाहिँ हाम्रो ठाउँ यहाँ होइन त्यहीँ रहेछ, रानी त्यहीँ रहेछ भने जब चाहिँ यिनीहरू कम्युनिकेसन गर्छ, कम्युनिकेसन गरिसकेपछि त्यसपछि मात्रै यिनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि पक्का त्यो हाइपमा चाहिँ दिगो रूपमा बस्छ र यो ठाउँमा चाहिँ आउन छोड्छ दर्शक श्रोता महानुभावहरू। र यो दुई चार दिन त राख्छ क्या यस्तो, हेर्नुहोस् तलदेखि माथि माथि तल जान्छ यिनीहरू। अब एकछिन यति छ, अब अघि त निकै थियो, हेर्दै हेर्दै अब चाहिँ निकै थोर भइसक्यो दर्शक श्रोता महानुभावहरू। हेर्नुहोस् तपाईँहरूलाई म अब देखाउँछु एकछिनमा, यो ठाउँमा चाहिँ धेरै कम्ती हुन्छ है। अब हेर्दै हेर्दै यसरी घट्छ भनौँ, यहाँको सङ्ख्या त्यति हुँदैन। त यो अगाडि पनि इन्ट्रान्सबाट चाहिँ हेर्नुहोस् पस्ने कोसिस गरिरहेको छ दर्शक श्रोता महानुभाव। हेर्नुहोस् मैले यहाँ दुलो बुझाइदिएको छु ताकि यो भित्र नपसोस् भनेर हो, किनभने यसको चाहिँ महको गन्धहरू, आफू बसेको रानीको गन्धहरू यथावत हुन्छ यो भित्र। त्यसले गर्दाखेरि यो भित्र पस्छ र भित्र पस्यो भने फेरि यिनीहरू चाहिँ बाहिर निस्किन चाहिँ मन गर्दैन, त्यसले गर्दाखेरि अब चाहिँ गाह्रो हुन्छ। र प्लस चाहिँ यिनीहरू चाहिँ अब ठेगान लागिसकेपछि फेरि यो हाइपमा फेरि मैले चाहिँ ट्र्यापको रूपमा अथवा चाहिँ मौरी फेरि राख्न मलाई सहज हुन्छ, किनभने चाहिँ भित्र चाहिँ आलो आलो चाहिँ अब चाकाको डोप अब होइन, अब त्यसपछि अझै महको चाहिँ अब सेन्टहरू आउँछ। त्यसले गर्दाखेरि गुड खोज्दै गरेको मौरीलाई फेरि मैले चाहिँ पक्रेर फेरि यथावत फेरि मैले चाहिँ यो ठाउँमा चाहिँ राख्न चाहिँ सजिलो हुन्छ, राख्न चाहिँ एकदमै सजिलो हुन्छ। किनभने मौरी एकताल बसिसकेको डोपमा चाहिँ 100%, 101% आएर स्योर बस्छ होइन। अब चाहिँ त्यसपछि अब चाहिँ योभन्दा अगाडि मैले थुप्रै भिडियो लगाएको छु, भनेको पनि छु। अब नबसेको घरमा म भनौँ त अब चाहिँ मुडे घारमा अथवा चाहिँ बाकसको घरमा चाहिँ हामीले बसाउन सकिन्छ भने यो त झन् अब यथावत बसिसकेको चाका लगाइसकेको भनौँ यथावत त्यसको डोप हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो ठाउँमा चाहिँ यिनीहरूलाई चाहिँ आफ्नो चाहिँ यिनीहरूलाई चाहिँ मौरीहरूलाई पनि कस्तो हुन्छ भने यो ठाउँ चाहिँ पहिला मौरी बसिसकेको रहेछ होइन, बस्न योग्य ठाउँ रहेछ, हामी बस्नुपर्छ भने छिटो डिसिसन गर्छ क्या। किनभने त्यसको चाहिँ गन्धहरू हुन्छ, महको चाकाको सेन्टरले गर्दाखेरि चाहिँ ठकठक आएर चाहिँ छिटो एकदम छिटोभन्दा छिटो क्विक बस्छ, डिसिसन गर्छ र छिटो बस्छ दर्शक महानुभावहरू, त्यो हो। त्यसले गर्दाखेरि मैले चाहिँ यसलाई फेरि ट्र्यापको रूपमा पछि चाहिँ भावी दिनमा चाहिँ प्रयोग गर्न सक्छु दर्शक महानुभावहरू। यो चाहिँ मैले थोरै चाहिँ आफ्नो नलेजहरू हजुरहरूलाई चाहिँ सेयर गर्न लागिरहेको छु, जो कि नयाँ चाहिँ अब बिकिपर हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अब होइन अब चाहिँ इन्फर्मेटिभ नलेजेबल हुनसक्छ दर्शक महानुभावहरू। जो चाहिँ अब चाहिँ अनुभव बटुलिसक्नु भएको लागि चाहिँ नथिङ हुनसक्छ दर्शक महानुभाव। अझै यहाँनिर हेर्नुहोस् पोलेन, म तपाईँलाई देखाउँछु ल, हेर्नुहोस् यहाँनिर पोलेन लिएको समेत यहाँ मौरी डुल्दैछ क्या, यहाँनिर हेर्नुहोस् यहाँनिर हेर्नुहोस् त, ल म तपाईँलाई देखाउँछु। यहाँनिर हेर्नुहोस्, पोलेन लिएको यहाँ मौरी घुम्दैछ यहाँनिर हेर्नुहोस्। भनेपछि तलबाट तल लानुपर्ने होइन, अब चाहिँ फुत्तै अब चाहिँ हाइभदेखि चाहिँ अब निस्क्यो, भन्नुको अर्थ साइन्टिफिक हाइभदेखि चाहिँ निस्क्यो, तर आउने बेलामा चाहिँ यही ठाउँमा आयो क्या यिनीहरू। किनभनेखेरि to and fro outgoing incoming चाहिँ यही ठाउँबाट गरिरहेको थियो नि त होइन। यिनीहरूको लागि चाहिँ प्रोमिनेन्ट प्लेस त यो थियो, त्यसले गर्दाखेरि यिनीहरू झुकिरहेछ दर्शक त महानुभावहरू। हेर्नुहोस्, अघिको भन्दा निकै सङ्ख्या घट्यो अहिले यहाँ। अब म तपाईँहरूलाई तल पनि देखाउँछु दर्शक त महानुभावहरू। तल मुनि चाहिँ अब फेरि बाहिर कतिको निस्किएको छ, तपाईँहरूलाई म देखाउँछु दर्शक त महानुभावहरू है त है। हेर्नुहोस् दर्शक त महानुभावहरू, यसरी चाहिँ मैले यहाँ फोन राखेको छु। मेरो चाहिँ फोन ट्रान्सफर गरेको जुन चाहिँ मदर हाइभबाट भनौँ अथवा चाहिँ लगबाट भनौँ होइन, अब चाहिँ मुडे घारबाट चाहिँ मैले चाहिँ यो आधुनिक घारमा चाहिँ मैले सारेको छु। तर यहाँनिर चाहिँ योभन्दा अगाडि चाहिँ भनौँ न निस्किरहेको अवस्था थियो। र यहाँको चाहिँ यहीँको मौरी हो, माथि तपाईँलाई देखाएँ मैले, यहीँको मौरी हो। त्यो ठाउँमा चाहिँ पुरानो ठाउँमा गएर चाहिँ पुरा आफ्नो चाहिँ भनौँ पहिलाको त्यो भनौँ न पहिलाको चाहिँ लगमा अथवा मदर हाइभमा चाहिँ त्यसरी यिनीहरू चाहिँ गइरहेको अवस्था थियो। यिनीहरू पनि अब ठेगान लाग्नको लागि एक दुई दिन लाग्छ। त्यसपछि अब यिनीहरूले कम्युनिकेसन मैले भनिहालेँ पुरा पुनः त्यहाँ गरिसकेपछि यिनीहरूले अब त्यसपछि यही ठाउँमा चाहिँ यिनीहरूले प्रोमिनेन्ट प्लेस बनाउँछ, किनभने रानी त यहीँ छ नि त होइन। यसरी चाहिँ मैले रानी त यहीँभित्र चाहिँ मैले राखिदिएको छु दर्शक त महानुभावहरू। त्यसले गर्दाखेरि यहाँ चाहिँ मौरीको सङ्ख्या चाहिँ निकै छ है दर्शक त महानुभावहरू। र मैले चाका सरी मह पनि निकै निकालेको थिएँ र थप यहाँनिर बच्चाहरू ब्रुडहरू पनि मैले लगभग 6-7वटा फ्रेममै मैले चाहिँ यहाँ लगाइदिएको छु। त्यसपछि यहाँनिर मैले चाहिँ अरू थप हाइभ भनौँ न खाली चाका एम्टी व्याक्स हुन्छ नि जुन चाहिँ बाहिरको, त्यो पनि मैले यहाँ लगाइदिएको छु, त्यो पनि मैले लगाइदिएको छु। प्लस यहाँनिर चाहिँ फिडिङ पनि गरिरहेको छु, मैले भित्र हालिदिएको छु सबै दर्शक त महानुभावहरू है। यसरी चाहिँ हावा खान टक्कै निस्किन्छ अथवा यिनीहरूले चाहिँ आफ्नो चाहिँ बच्चाहरूलाई ट्रेनिङ गराउनको लागि दर्शक त महानुभावहरू यिनीहरूले चाहिँ बाहिर उड्छ। यिनीहरू यहाँ पनि मेरो उडिरहेछ, हेर्नु दर्शक त महानुभावहरू हेर्नुहोस्, अहिले त्यो ठाउँमा पनि उडिरहेछ। यसरी यिनीहरूले चाहिँ अब आफ्नो बच्चालाई ट्रेनिङ दिनको लागि चाहिँ भन्छ है खास चाहिँ है। अब तर अब के हो वास्तविकता कमेन्टमा पनि दिनु होला। र यो चाहिँ छोटो चाहिँ अब मैले भनौँ आफ्नो अनुभव तपाईँहरूलाई मैले सेयर गरेँ, कस्तो लाग्यो तपाईँहरूलाई? फेरि फेरि आउने दिनहरूमा चाहिँ मौरीको भिडियो लिएर म उपस्थित हुने जमर्को गर्नेछु। र अन्ततोगत तपाईँहरू पनि लग हाइभबाट अथवा चाहिँ मुडे घारबाट परम्परागत पालिने घारबाट चाहिँ तपाईँहरूले यसरी चाहिँ आधुनिक घारमा चाहिँ ट्रान्सफर गर्नुहोस्, ताकि भोलिको दिनहरूमा चाहिँ धेरै सजिलो होस् होइन। अब हामी बिकिपीहरूलाई एडभान्टेज लिन सकौँ भन्ने हेतु हो। र मेरो च्यानललाई धेरै धेरै साथ सपोर्ट माया गरिदिनुहोस्, लाइक सेयर कमेन्ट र फाइनली सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै फेरि फेरि आउने दिनहरूमा यस्तो किसिमको भिडियो लिएर उपस्थित हुने जमर्को गर्नेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हजुरको शुभचिन्तक सन्तोष राई, न्यू क्रिएसन राई सन्तोष युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। हजुरको दिनचर्या शुभ होस्। Thank you so much. Jay मौरी।
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.